विश्वकर्मा बाबा की जय। विश्वकर्मा बाबा की जय। विश्वकर्मा बाबा की जय। अब चाहिँ अहिले टल्काउँदैछौँ हामी, देख्न सक्नुहुन्छ। ओहो, ल हामी फेरि अगाडि भेट। सो हेलो एन्ड नमस्ते, होप सो सबैजना सन्चै हुनुहुन्छ होला। It's me Dipen DP, फेरि पनि यहाँहरूको स्क्रिन सामु आइसकेको छु है। सो आज चाहिँ स्पेसल डे रहेको छ, विश्वकर्मा पूजा। सो विश्वकर्मा पूजा अब यो पालि चाहिँ सबैको मन दुख्ने देखिएको छ, किनभने अब कतिपय सरकारी कार्यालयहरूमा होइन धुमधाम पूजाआजा गरिन्थ्यो होला, लाइनै गाडीहरू राखेर सिँगारेर होइन। सो अब त्यस्तै छ, देशको माहौल यस्तै बनिरहेको छ। सो अब म चाहिँ आज अलिकति लेट सुतेको कारणले गर्दा बिहान पनि अलिकति लेटै उठेको। अब यतिखेर बजेको छ 8 बजिसकेको छ। सो अब चाहिँ म पनि ढिला नगरी चाँडोभन्दा चाँडै अफिस पुग्नुपर्ने हुन्छ। सो अब फ्रेस भएर आएँ, अब रेडी हुँदैछु। सो अब त्यसपछि चाहिँ म चाहिँ निस्किन्छु, एकैचोटि बाहिर गएर भेटौँला है त तपाईँहरूसँग। सो आजको विश्वकर्मा पूजाको के कस्तो हुन्छ भिडियो क्लिप्स तपाईँहरू सामु राखेको छु, हेरेर के कस्तो हुन्छ प्रतिक्रिया दिन नबिर्सनु होला त्यो भन्दै है त। ल आजको ब्लग सुरु गरौँ है त। सो फाइनली गाइज म चाहिँ रेडी भएर तल झरिसकेको छु है। अब यहाँ देख्न सक्नुहुन्छ मेरो बाइक यहाँ छ है। अब बाइक पनि फोहोर छ, अब अहिले यतिकै चढेर जान्छु अनि अफिसमै गएर मैले यसलाई धोइ पखाली गरेर अनि पूजाआजाको लागि चाहिँ रेडी हुनुपर्ने हुन्छ। सो अब यहाँबाट चाहिँ म एकैचोटि निस्किन्छु, तपाईँलाई अफिसमा भेट्नुपर्छ है त। अब है यसमा मैले अहिले मेरो बाइक त्यो हेलमेटमा त्यो होल्ड गर्ने त्यो चिम्नी छैन कि अहिले, अब मैले यसमै राखेर भए पनि गर्नुपर्ने हुन्छ। यसो मिलाएर हेरिदिनु होला, बुझिदिनु होला। ल गाइस, ल सो अब म एकैचोटि अगाडि भेट्छु तपाईँलाई बाटोमा है त।
ल गाइस भिडियो हेर्दै गर्नु होला है। सो आजको चाहिँ भिडियो मस्त हुनेवाला छ। सो यतिखेर अब मौसम पनि आज कुल छ, विश्वकर्मा बाबा की जय भन्दै होइन म चाहिँ अब यहाँबाट निस्किसकेको छु, देख्न सक्नुहुन्छ। सो अब यो कोरिडोरको बाटै बाटो जाउँ अनि आज यो विश्वकर्मा पूजा अफिसमा के कस्तो हुन्छ अनि र बाटोमा त रमझम रमझम एकदमै रमाइलो देखिरहेको छु म होइन। विशेष गरी यो वर्कसपहरू देख्न सक्नुहुन्छ। सो वर्कसपहरूमा अनि त्यसपछि एकदम नै रमाइलो गरेर पूजाआजा गर्ने चलन छ र मलाई पनि एकदमै रमाइलो लाग्छ। सो यहाँ एम्बुलेन्सहरूलाई पनि मस्त पूजा गरिरहनु भएको छ हाम्रो दाजुभाइहरूले। अब मैले पनि गएर गर्नुपर्ने हुन्छ गाइज है। भिडियो चाहिँ हेर्न नछुटाउनु होला। यदि तपाईँ मेरो भिडियो फर्स्ट हेर्दै हुनुहुन्छ भने है एउटा सब्सक्राइब बटन चाहिँ थिचेर जानु होला है गाइज। तपाईँहरूको माया ममता है मेरो लागि एकदम अमूल्य रहनेछ। सो यहाँनिर पनि एउटा वर्कसप छ, बाइक वर्कसप मैले देखिरहेको हुन्छु। सो यहाँ पनि देख्न सक्नुहुन्छ है बाइकहरू मजाले धोइरहेको छ। सो अब त्यही हो, तपाईँहरूको सवारी साधन के गरेर पूजा आजा गर्दै हुनुहुन्छ आज है। अब स्पेसली आज चाहिँ विश्वकर्मा बाबाको पूजा अब कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा नै छ होइन। सो अब योपालि चाहिँ अलिकति मुड छैन तर पनि गर्नै पर्ने हुन्छ होइन। ल ठिकै छ गाइस, अहिले चाहिँ म यो ओम हस्पिटल अघि मुनिको ब्रिजको मुनि आइपुगेको छु। सो ल अब हामी अगाडि भेट्छौँ है त, त्यही हो, हेर्दै गर्नु होला भिडियो। अनि गाइस है मैले तपाईँहरूलाई एउटा कुरा जानकारी गराइहालौँ। सो अहिले अब देशको अवस्था यस्तो छ, स्थिति यस्तो छ है, तपाईँहरूलाई थाहा नै छ। कतिजना दाजुभाइहरूलाई अलिकति अब यो पालि अलिक नमजा लागिरहेको होला होइन, किनभने अस्ति भर्खरको काण्डले गर्दाखेरि धेरै सवारी साधनहरू क्षति भएको छ, जलेको छ है, खरानी भएको छ। सो त्यो कुरा चाहिँ एकदम नै मनमा लागिरहेछ। ल ल गाइज कुराहरू यस्तै नै हो होइन, जति गरे पनि। र म अब एकैचोटि तपाईँहरूलाई अफिसमा गएर भेट्छु है त गाइज। ल
फाइनली गाइज म चाहिँ अफिस आइसकेको छु होइन। सो देख्न सक्नुहुन्छ। सो यहाँ अब गाडीहरू छन्, यो गाडीहरूलाई मजाले पूजा गर्नुपर्ने हुन्छ धोइधाइ गरेर। सो यो चाहिँ मेरो अफिस रहेको छ है। सो अब म तपाईँलाई एकैचोटि पूजाको बेला भेट्छु है त। अब सुरु गर्नुपर्ने हुन्छ यहाँ।
सो गाइज तपाईँ देख्न सक्नुहुन्छ, यो रहेको छ मेरो गाडी। यो चाहिँ अब वास त वास हुँदैछ, वास त बिहान पनि भइसकेको थियो, त्यही पनि अलिकति मस्त चोखाइदिउँ भनेर चाहिँ होइन सो वास गर्दैछु।
गाइस देखिरहनु भएको छ है, यहाँ रमेश भाइ र म धम्माधम अस्तिको दिन चाहिँ सेप्टेम्बर 9मा आगो लगाएको थियो मान्छेहरूले। हामी चाहिँ सब आज पानीले सब धोइ पखाली गर्दैछौँ। सो विश्वकर्मा पूजाको दिन। सो अब आफ्नो साधनहरू चाहिँ अहिले टल्काउँदैछौँ हामी, देख्न सक्नुहुन्छ। ओहो ल हामी फेरि अगाडि भेट। शङ्कर दाइ अलिक हेर्नु त,
ए ल गाइस, विश्वकर्मा पूजा लाग्यो। हामी गाडी के भएको?
यो छोपेर राखेर ल ल गाइस, अब यतापट्टि रहेको छ गाडी,
मेरो आउँछ।
सब आइसक्यो तपाईँको।
पेट निकालिदियो के अरे यार, पेट चाहिँ भित्र हुनु बिर्सेको।
हो र घरमा राखेर आउनु न पेटलाई।
जिम जान्छ है भन्छ, के गर्छ, भुँडी बढाउनु गएको क्या जिममा?
नबुझेको कुरा हो क्या, नबुझेको कुरा हो। पसिनै पसिना भइसक्यो यार, हेर्नु गाइस पसिना तट तट चुइया छ यार, तट तट। ल ल ल ल ल हाम्रो पूजाको कार्यक्रम सुरु हुन गइरहेको छ। अब देख्न सक्नुहुन्छ पुजारी पनि म आफै छु है,
पुजारी भाइ उहाँ नै हुनुहुन्छ, उहाँकै then हो यो सबै।
सबै होइन है। ल अब यो गाडीहरू धमाधम अब पूजा गर्नु पर्यो।
ए आइसकेको छ भाइ।
ल अब हाम्रो पूजा सुरु भइसकेको छ।
नर्मल जेन्युन कुरो हो कि बाइक तपाईँ चलाइराख्नु भएको छ अनि तपाईँले पूजा गर्न सक्नुहुन्न? अफिसमा ड्राइभरले पूजा गरेपछि पूजा गर्छ, मोटरसाइकल चलाउँछ तपाईँ आफै। अनि सरस्वती पूजाको दिन पनि उनीहरूलाई नै भन्दैन पूजा गर्दिनँ सरस्वती माताको, बच्चाहरूलाई पनि बोलाएर यहीँनिर ल्याइदिनु।
होइन सामान चढ्ने होइन,
त्यो एउटा कुरो भन्छ, अर्को कुरो मात्रै त्यो जेन्युनै कुरो हो नि त।
यो बनाइदियो
मान्छेले श्रद्धाले पूजा गर्ने हो, आफ्नो आत्माले पूजा गर्ने हो।
लक्ष्मी पूजा नि यहीँ गरे हुन्छ होइन तिहारमा।
लक्ष्मी पूजा यहाँ भएपछि घरमा गर्दैन, नगर त्यसो भए लक्ष्मी पूजा घरमा यहीँ गर न। घरको पनि लक्ष्मी पूजा यहीँ लिएर आऊ।
ए टुपी बाजे मुख तोड जवाब मिल्यो नि त।
खोजेको त्यही हो दाजुले।
स्कुटी चढ्ने, यहाँ ल्याएर पूजा गर्ने, घरमा पूजा गरेर पर्दैन।
विश्वकर्मा बाबा की विश्वकर्मा बाबा की विश्वकर्मा बाबा की।
जय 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 बाबा। आरती गरेर थाहा छ, के थाहा टन्न 4 बजीको
के भन्दैछन् माझी, कार्यक्रम जस्तो भयो।
गाडी गर्दा भनेको गाडीमा
रमेश नरियो नरियो चाहिँ
त्यहाँ जुत्ता लगाएर नै पूजा गर्छ।
त्यो मान्छे।
चल्छ अरे।
रमेश।
हो दिदी, यहाँसम्म।
ओ, यो भ्लगमै जान्छ।
बलिदिउँ।
सो गाइज, मैले चाहिँ विश्वकर्मा बाबाको बारेमा केही कुराहरू जानकारी दिन गइरहेको छु। हुन त मलाई पनि कतिपय कुराहरू थाहा छैन, मैले पनि अध्ययन गरेर आएर सो हजुरहरू सामु केही कुराहरू चाहिँ मैले पनि बुझे नबुझेको कुराहरू तपाईँहरू सामु राख्दैछु र तपाईँहरूलाई पनि केही कुराहरू जानकारी होस् भन्ने हिसाबले, त्यो हिसाबले चाहिँ मैले तपाईँहरूसँग अब यो सेयर गर्दैछु। मैले जति अध्ययन गरेको छु विश्वकर्मा बाबाको बारेमा, सो त्यही हो र अब जानिराखौँ, बुझिराखौँ है त। सो को हुन् त विश्वकर्मा बाबा, होइन? विश्वकर्मा बाबा को हुन् त? विश्वकर्मा बाबा देवताहरूका लागि शिल्प विशेषज्ञ र हरेक देवताहरूका भवनहरूमा निर्माण गरिएका शिल्पकार र यानहरूका रचयिता तथा निर्माता हुन्। शास्त्रहरूका अनुसार विश्वकर्मा ब्रह्माका पुत्र हुन्। यिनका 5 छोराहरू र एक मात्र छोरी थिए। उनका एक मात्र छोरी सन्ध्याको विवाह वैश्य ऊर्जा तथा ताप भगवान सूर्यसँग भएको थियो। त्यसैगरी विश्वकर्मा बाबा हस्तकला, शिल्पकार, हतियार विज्ञ रूपका कला अनि हजारौँ वस्तुगत रचना प्रेरणा पनि हुन्। र आजको आधुनिक युगमा पनि उनले वैदिक कालमा गरेको प्रविधि तथा अनेक निर्माणका अभ्यासहरूको रूपमा सम्मान स्वरूप नेपालका अधिकांश ग्यारेज, कारखाना, उत्पादन तथा स्थलहरू अनि धातुका विविध कार्यहरूमा सक्रिय विविध कार्यस्थलहरू एकदमै सजी सजाउ अनि एकदमै झकीझकाउ हुने गर्दछन्।
प्रसाद चढाइराख्ने त्यहाँ।
विश्वकर्मा बाबाको पूजामा विश्वकर्मा बाबाको मूर्ति स्थापित गरी उक्त दिन पूजा गर्ने र भोलिपल्ट रीतिपूर्वक नदी, ताल, तलैयामा मूर्ति सेलाउने चलन छ। आजको दिन यातायात साधनहरूको विशेष पूजा गरिन्छ। तसर्थ आजको दिन सार्वजनिक यातायात साधनहरू सहज रूपमा उपलब्ध नहुन सक्दछ। असोज महिनाको 1 गते अर्थात् कन्या सङ्क्रान्तिलाई निर्माण तथा प्रविधि उत्पादन तथा अध्ययनका विद्वान श्री विश्वकर्मा बाबाको पूजा रूपमा पनि मनाउने गरिन्छ। आजको दिन वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू यिनै विश्वकर्मा बाबा सम्मान पूजाआजा गर्ने गर्दछन्। र त्यसै गरी मानव जीवनमा हरेक यन्त्र तथा यान्त्रिक उपलब्धि होस्, हामीलाई सधैँ फापोस् अनि दुर्घटनाबाट सुरक्षा मिलोस् भनेर भर्खरै गरिएको 16 श्राद्धका पितृ कर्म र पितृहरूले मोक्ष पाउन् अनि शान्ति छाओस् आजको दिन।
टक्क भिडियो बनाउनु ल, यसो सबै यसो यसो यताउता यसो यसो।
सबैलाई शुभकामना। जय विश्वकर्मा बाबा, जय जय जय।
आज ढिला पनि हुन लागिसकेको छ नि त, ठ्याक्क टाइम पनि हुन लागिसकेको छ जाने पनि। अनि केटाहरू दिनभरि गरेका छन्, अब दुःख गरेका छन्, अब बेलुका जान्छन् नि
ओटीमा होइन। हाम्रो दिपेन दारी भ्लगबाट बनाउनु भने त यार पूजा पनि बनाउनु रहेछ।
पूजा
हो त। अँ, पण्डितजी पनि रहेछ।
किन गर किन?
ल, अब तपाईँको बाइक पनि पूजा भयो, मिठाई खानु, यहाँ विश्वकर्मा पूजा गर्नु।
अनि मनले भित्र पहिला गएर भेट पहिला उपस्थित भएर आउनु न।
यहाँ बोलायो नि त, रुपेश सरले बोलाएर तपाईँलाई, उसले पल्लवीले बोलाएन।
त्यहाँ रमेश यसो 500 हजारको छ भने हालेर राख्दा।
अर्को पनि हजारवटा थपिरहनु न, तेरै हो तेरै हो।
अगाडि नै हालेर राख्दा।
ए त्यो त्यो के अरे सुधीर सरले दिएको
राख एउटा।
के हो 500 छ नि?
चाहिँ कि सुधीर सरले दिएको छैन,
हाल त्यहाँ, हाल्न त राख, राख त्यहाँ।
हालेर राख, हालेर राख।
के अरे साला भिखमङ्गाहरूले राख्छ नि त पहिला, होइन होइन?
दिएको थियो यो
ओ त्यसरी राख्न। अनि रुपेश सर पनि आउँछ नि त अहिले। रुपेश सर गाडी नै उ गरेको छैन भन्ला फेरि।
गाडी छ
ल जे छ ठिक छ।
यो देखेपछि रवि सरले हजारै पनि नदिन
यो त दक्षिणा हो नि यार, होइन?
त्यही त, यो छुट्टै हो नि। श्री राम जय राम जय जय राम।
मिलाएर।
अरे यो उज्यालो छ, त्यो किन अँध्यारो?
कुन चाहिँ त्यो आइफोन कुन चाहिँ हो त्यो?
त्यो त चाहिँ खोइ कुन थाहा छैन।
यो 11 भएर होला नि त। ल
यसलाई आफूलाई साथ दिने
पूजा बनाएर त एकदम छिटो छिटो हुन्छ त। हामी पशुपतिको पुजारी होइन नि त,
पण्डितजी हात बाँधेर बस्छ भित्र, अनि कहाँबाट के गर्नु होइन?
होइन? ए जाऊ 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 भन्ने पशुपतिको पुजारी होइन नि त यहाँ।
ठाकुर साहबले डाइरेक्ट खुवाइदिइहाल्यो।
हामी वर्षमा एकचोटि गर्ने हो। भेटी त त्यो ठुलो राखेको छ नि, के हो?
त्यस्तै हो।
भेटी भेटी होइन, बाँड्नुपर्छ भन्नु पऱ्यो।
त्यो त बाँड्नु पऱ्यो नि त।
भरे माथि त्यहाँ चाबेलको त्यो
टाटा लिएर
ल म पनि एकचोटि यसो पूजा गरिदिउँ बाबालाई।
पैसै छैन
त्यही भएर त्यहाँका हात टिपेर चलिहालेँ चल्ने।
दुईजना
मेरो एटिएम समातिहाल्नु हो त।
भित्रबाट माया ल्याउनु न।
म त मजान्छु यार। पूजा पनि टाउका पुछाएर सबै गर्ने रहेछ हो र?
अनि यहाँबाट दुईवटा भइसक्यो दाइ, दुईवटा तिनवटा भइसक्यो। अब एउटा दुईवटा तिनवटा मात्र हो यहाँ, चारवटा बाँकी यहाँ। अनि नरिवल चाहिँ त्यति एउटा पठाएर प्रसाद बनाउनु न लगेर। अब नरिवल प्रसाद खान्छ नि त नि। म यहाँ छु।
नरिवल अब सबै नै प्रसाद खान्छ नि त।
अनि त्यही हो भने अब यो गाडीले खाने होइन क्या अरे होइन?
खान्छ के होला नि, सोध न।
ल यहाँ घिमेरी बाजेले नरिवल पनि
सुरु गरेर लाग्ने होला है।
खाँदै खाएको छैन अरे बिचरा।
त्यसो भयो।
हो र? त्यो थियो नि थाहा दिएँ,
खाने
खाथेँ खाथेँ खाथेँ।
खोइ
उति गाडीको लानु नि त यो मेरो त्यो फोहोर।
थाली खोइ त यो आयो।
तपाईँको आयो, अब आयो त। यो ठ्याक्कै यो सिजन बित्तिकै त्यहाँ गरिदिइहाल्नु त, उहाँ रेडी भएर सानो।
के गाडी निस्किला हो?
होइन होइन, त्यहाँ काम होला नि त माथि अफिसको।
होइन, म एकछिनमा आउँछु।
सिधै अब आउनु। अनि माथि सञ्जय सरलाई भन्नु भएन? हजुर, तल पूजामा प्रसाद खान आउनु, पूजा गर्न गाडी भन्नु। हजुर, माथि लाने भनेको यहाँ आउनुहुन्छ होला नि। अया ढाडै दुख्यो। आउनु बस्नु त, यसो समाइदिनु झिक्कै।
म त पौडा परेछ अहिले।
एकछिन पज गर्नु मिल्छ क्या?
पज गरिदिनु, पज गरिदिनु।
त्यो पज, त्यहाँ पज गर्नु मिल्छ नि।
ल मिरा सरलाई बोलाइरहेको छु मैले, आउँदै होला मिरा सरलाई। सुधीर सरको त मजाले
पितर पक्ष देख्दिनँ त म त।
ल गाइस, अब पूजाको कार्यक्रम पनि लगभग लगभग सक्यो, देखिरहनु भएको छ है। सो के कस्तो भयो, यहाँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया गर्न नबिर्सिनु होला है। सो आजको विश्वकर्मा पूजा अब हाम्रो प्रसाद कार्यक्रम भइरहेको छ, टिका कार्यक्रम भइरहेको छ, देख्न सक्नुहुन्छ। पानी पनि पर्यो, सो हेर्दा हेर्दै पानी पनि परेको छ र हामीले चाहिँ अब यो भित्र लिएर जानुपर्ने हुन्छ जहाँसम्म लाग्छ। ल धेरै धेरै धन्यवाद, विश्वकर्मा बाबा कि जय। ल यहाँ आउँदैन, यहाँ आउँदैन। ल देख्न सक्नुहुन्छ। ल हाम्रो चाहिँ विश्वकर्मा पूजा मजाले समापन भएको छ है।
ए कृष्ण लड्दैन।
जसले दिन सक्छ दिउँ न, आइडिया त लाउनु।
एउटाले त्यो कृष्णलाई बोलाउँ।
ल हाम्रो कृष्ण दाइलाई पनि बोलाउँ, को को छुट्टिनु भएको छ सबैजनालाई बोलाउँ है। सो हाम्रो नानी पनि आउने होला, पल्लवी नानी पनि आऊ, यसो टिका त ग्रहण गर्नुहुन्छ, टिका प्रसाद ग्रहण गर्नु मिल्छ, आउँदा हुन्छ। हाम्रो मेरो प्यारो बसन्ती यहाँ चाहिँ।
मेरो भाग पनि एउटा पाउँ।
ल दाइ लिनुहोस् लिनुहोस्।
लिनुहोस् लिनुहोस्।
त्यसरी एउटा सबले खायो भने त पुगिहाल्छ नि। त्यो हालेपछि चारवटा पाँचवटा गर्नु हुन्छ।
ल हाम्रो विश्वकर्मा पूजा आजको
अब समापन प्रसादी, अब प्रसादीको पार्ट
2082 सालको पूजा चाहिँ समापन भयो है। सो अब प्रसाद ग्रहण गर्दै हुनुहुन्छ, सबैजना आउँदै हुनुहुन्छ, माथि अफिसमा हुनुहुन्छ आउँदै होइन।
दाइ लिनुहोस् एउटा अहिले फेरि।
ल गाइस, हाम्रो समापन भइसकेको छ, सकिसकेको छ होइन। अब चाहिँ र भिडियो के कस्तो लाग्छ दिपेन लिपि भ्लगलाई माया देखाइदिनु होला, माया गरिदिनु होला होइन। सो त्यही भन्दै आजलाई यो भ्लग यहीँ समाप्त गर्छु। फेरि पनि नयाँ भ्लग आउनेछ, त्यतिन्जेलसम्म स्टे सेफ स्टे हेल्दी है त। Love you guys.